नमस्कार। आज महाशिवरात्री, शिवको अति प्रिय दिन। जनकपुर सहित अर्थात् मिथिलाञ्चलको र यता जति रामायणकालीन शिवालयहरू छन् ती सबैमा आज श्रद्धालुहरूको भक्तजनहरूको घुइँचो देखिएको छ। मेरो पछाडि हेर्दै हुनुहुन्छ यो जनकपुरको शिवचोकमा रहेको शिव मन्दिरको लाइन हो र भक्तजनहरू यसरी लामबद्ध भएर पूजापाठ गरिरहनु भएको छ। खास गरेर आज हामी शिवरात्रिको महत्त्व के हो, एउटा त हामीले सुन्दै आएका शिव र पार्वतीको विवाह भएको, शिव ज्योतिर्लिङ्गको रूपमा आज प्रकट भएको लगायतका यसका अनगिनित धार्मिक महत्त्वहरू रहेको छ। आज हामी यिनै धार्मिक महत्त्वहरूको लाई हेराउनेछौँ र जनकपुरको तमाम यो शिवालयहरूमा देखिएका भिडहरू तपाईहरूलाई देखाउनेछौँ। प्राचीन कालमा चित्रभानु नाम गरेका सिकारी थिए। जनावरहरूलाई मारेर परिवार पाल्नु उनको जीवनचर्या थियो। उनले साहुसँग कर्जा लिएका थिए, तर बेलामा चुक्ता गर्न नसकेपछि रिसाएका साहुले एक दिन उनलाई शिवमठमा बन्दी बनाएर राखे। संयोगको कुरा, त्यस दिन शिवरात्रि थियो। बन्दी अवस्थामा रहेका सिकारीले ध्यानमग्न भएर शिव सम्बन्धी धार्मिक कुराहरू सुने। बेलुकी साहुले फेरि उसलाई ऋण चुक्ता गर्ने बारे कुरा गरे। सिकारीले भोलि सबै ऋण चुक्ता गर्ने शर्तमा मुक्ति पाए। भोकले आकुल व्याकुल सिकारी शिकारको खोजीमा जङ्गल गए। दिनभर कोसिस गर्दा पनि उनले शिकार फेला पर्न सकेनन्। शिकारकै खोजीमा घरबाट निकै टाढा पुगिसकेका थिए। अन्धकार भइसकेको थियो। त्यसैले एउटा पोखरी नजिकको रुखमा चढेर रात बिताउने सुरु गरे। उनी चढेको रुख बेलको रुख थियो। त्यो रुखको फेदमा पातले ढाकिएर शिवलिङ्ग छोपिएको थियो। रुखमा बस्न आफूले ठाउँ बनाउँदा उनले थाहा नपाइकन केही पात झारेर शिवलिङ्गमा परेको थियो। एक पहर रात्रि भएपछि एउटा गर्भवती मृग उक्त पोखरीमा पानी पिउन आइन्। सिकारीले धनुषमा तीर हालेर जसै प्रहार गर्न खोजे, मृगले भनिन्, म गर्भवती छु, चाँडै बच्चा पाउनेछु, तिमी एकैसाथ दुईटा जीवन हत्या गर्दैछौ, यो ठिक होइन। म बच्चा पाउने बित्तिकै तिमी समक्ष हाजिर हुनेछु, त्यसपछि तिमीले मलाई मार। त्यो पोथी मृगको कुराले सिकारी अलमलमा पर्यो। उनले त्यो मृगलाई जान दियो। त्यो क्रममा उनले धनुषले लागेर केही बेलपत्रहरू खसेर तल शिवलिङ्गमा पर्यो। नजानिदो ढङ्गले सिकारीको पहिलो प्रहारको पूजा सम्पन्न भएको थियो। केही बेरपछि अर्का मृग त्यहाँ देखा पर्यो। सिकारीले खुसीले गदगद बन्यो। जसै त्यो मृग रुख नजिक आइपुग्यो, सिकारीले धनु बाण ताक्यो। त्यो देखेर मृगले भन्यो, हे सिकारी, म आफ्नी प्रियको खोजीमा भौतारिरहेको छु। म आफ्नो पतिलाई भेट्न बित्तिकै तिमी समक्ष हाजिर हुनेछु। मृगको कुरा सुनेर सिकारी पुनः अलमलमा पर्यो। त्यतिखेर रात्रिको आखिरी पहर थियो। सिकारीले त्यो मृगलाई पनि जान दियो। पछिल्लो पटक जस्तै त्यस मृग पनि धनुष तान्दा र राख्दा केही बेलपत्र खसेर शिवलिङ्गमा पर्यो। उसको दोस्रो पहरको शिव पूजन पनि नजानिकनै सम्पन्न भयो। केही बेरमा अर्को मृग आफ्ना बच्चाहरूलाई लिएर त्यहाँ देखा पर्यो। सिकारीको लागि स्वर्णिम अवसर थियो। उनले धनुषमा बाण चढाएर जसै हान्न खोज्यो, मृगले भन्यो, हे सिकारी, म यी बच्चाहरूलाई यिनको पितालाई जिम्मा लगाएर आउँछु, मलाई नमार। त्यो सुनेर सिकारी हाँस्यो र भन्यो, बल्ल फेला परेको शिकार कसरी छोडु, म त्यस्तो मूर्ख छुइनँ। यसअघि पनि दुई पटक शिकार गुमाइसके, मेरा बच्चाहरू भोकले तडपिरहेका होलान्, म तिमीलाई मार्छु। त्यो सुनेर मृगले भन्यो, हे सिकारी, जसरी तिमीलाई तिम्रो बच्चाको ममताले सताइरहेको छ, त्यसरी नै मलाई पनि सताइरहेको छ।
त्यसैले हे सिकारी, मलाई विश्वास गर, म यी बच्चाहरूलाई यिनका पितालाई जिम्मा लगाएर तुरुन्तै फर्किने प्रतिज्ञा गर्दछु। त्यो सुनेर सिकारीको दिमागमा अघिल्लो घटनाक्रमहरू चलचित्र भाँति देखा पर्यो। उनले सबै कथा मृगलाई सुनाए। त्यो मृगले भन्यो, मेरा तीनवटा पत्नीहरू जसरी प्रतिज्ञाबद्ध भएर गएका छन्, मेरो मृत्युबाट उनीहरू आफ्नो धर्म पालन गर्न सक्ने छैनन्। अतः जसरी तिमीले उनीहरूलाई विश्वास गरेर छाडिदिएका छौ, मलाई पनि छाडिदेऊ। केही बेरमै भालेले मृग सपरिवार सिकारी समक्ष उपस्थित भयो र आफूलाई मार्न अनुरोध गर्यो। जङ्गली पशुहरूमा त्यस्तो सत्यता, सात्विकता र सामूहिक प्रेम भावना देखेर सिकारीलाई अति ग्लानि भयो। उसले त्यो मृगको परिवारलाई जीवनदान दिए। अन्जानमै शिवको व्रतको पालन गरेका कारण सिकारीलाई मोक्ष प्राप्त भयो। उनको मृत्युकालमा यम राजका दूतहरू उनको आत्मालाई लिन आए। त्यसै बेला शिवका दूतहरू पनि आएर यमदूतहरूलाई रोकेर उनीहरूले त्यो सिकारीलाई सशरीर शिवलोक लगे। अर्को कथा अनुसार सतीको प्राण त्यागपछि हिमालयमा पार्वतीको जन्म भएको थियो। सतीको मृत्युपछि भगवान शङ्कर निकै विरक्त भएका थिए। उनी कैलाश पर्वतमा तपस्यामा बसेका थिए। हिमालयको घरमा सतीको अर्को स्वरूप अर्थात् पार्वतीको रूपमा जन्म भएको थियो। पार्वती पनि शिवलाई पतिको रूपमा प्राप्त गर्न घोर तपस्यामा थिए। तर शिवमा देखिएको विरक्तिले विवाहको कुनै छाँटगाँठ देखिएको थिएन। यस्तो अवस्थामा राक्षसी प्रवृत्ति अर्थात् राक्षसहरू निकै मनोबल बढेको थियो। तारकसुर नाम गरेका राक्षसले ब्रह्माको तपस्या गरेर शिवको सन्तानले मलाई मात्रै मार्न सकुन् भने वर पाएका थिए। उनले पृथ्वीमा ताण्डव मचाए। देवताहरू शिवको आराधना गरे। फलस्वरूप शिव पार्वतीसँग विवाह भयो। विवाहबाट फेरि शिव सतीको वियोगबाट मुक्त हुँदै पार्वतीको रूपमा आफ्ना पत्नीको रूपमा स्वीकार गर्नुभयो। शिव र पार्वतीको बीचमा विवाहपछि एउटा सन्तानको जन्म भयो, कार्तिकेय। कार्तिकेयले तारकसुरलाई मारेर पृथ्वीलाई राक्षस मुक्त बनाए र आजैका दिनमा शिव र पार्वतीको बीचमा विवाह भएको थियो। यसैको सम्झनामा पनि शिवरात्रि व्रत गरिन्छ।